हजुरलाई नमस्कार।
Thank you very much, नमस्कार।
फाइनलमा प्रवेश गर्नुभएको छ सर, के छ, कस्तो लागिरहेको छ?
होइन, अब हामीले सजिलै सजिलै फाइनलमा पुग्छौँ भनेर आयो,
हजुर।
ठिक ठिकै भयो छ।
र तपाईँको मेहनतले दिनदिनै रङ लगाइरहेको छ र तपाईँको मेहनत देख्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूले पनि डायमन्ड जित्नुपर्छ, न्यू डायमन्ड र बागमती प्रदेश जित्नैपर्छ भन्ने छ। र यसमा चाहिँ सर यो न्यू डायमन्डलाई केही गरी सकिन्न अनि न्यू डायमन्डको खेलाडीहरूलाई चाहिँ बागमती प्रदेशमा सम्पूर्ण प्रदेशबाट मिसाइएको टिम छ भन्ने छ, यसमा के भन्न चाहनुहुन्छ?
मिसाइएको भन्नाले अब यस्तो छ, अब अहिले यहाँ मैले खेलेको बेलामा हेरेँ,
हजुर
बागमतीको 3जनाले खेलिरहेको छ कोर्टमा, अनि 2जना चाहिँ यता कोशीकै रहेछ, कोशीसँग खेल्दा 2जना कोशीकै खेलिरहेको छ, अनि 2जना चाहिँ कर्णालीतिरका रहेछ।
हजुर हजुर हजुर। ए, र तपाईँलाई अब यो गेममा चाहिँ एकदमै धेरै मिहिनेत गर्नु पनि भएको छ र तपाईँहरू फाइनलमा प्रवेश गर्नुभएको छ। तपाईँहरूलाई त एउटा हुन्छ नि, यो प्रदेशलाई त हामी गर्न सक्छौँ, जित्न सक्छौँ भन्ने पनि पूर्ण विश्वास थियो जस्तो लाग्छ। र कम्बिनेसन कस्तो भइरहेको छ सर हजुरहरूको?
अब हाम्रो पनि त्यस्तो राम्रो त हुँदै होइन, जस्तै अब 8 कक्षामा पढ्ने नानीहरू छन्,
हजुर
अहिले अब 7 पास गरेका 8मा प्रवेश गरेका नानीहरूले खेल्दैछन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि 100% त होइन हाम्रो पनि।
हजुर
के भने अब सधैँ एकै ठाउँ खेलिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेटिङ चाहिँ राम्रो हो।
हजुर हजुर
त्यो अब एउटै कोर्टमा खेलिरहेको सानो सानो भए पनि अब उमेरको हदबन्दीमा हेर्ने हो भने यहाँ खेल्ने मध्येमा सबभन्दा सानो नानीहरू भनेको हामी कहाँ छ, किनभने त्यो अब 8 नम्बर जर्सी नामसार राणा,
हजुर हजुर हो हजुर
उनी त अब अहिले भर्खर चाहिँ नि 7बाट 8मा गएका हुन्।
हजुर
अब 12 वर्षका नानी भनौँ न, हिजो अस्ति चैत्र के अरे चाहिँ बाट 12 क्रस गरेर 13मा टेक्दै मात्रै छ।
हजुर। ए
अब त्यो त देखिँदैन नि बाहिर हेर्दा त कति हो कति होइन।
हजुर हजुर
अब 13 वर्षका 14 वर्षका, अब हाम्रो सबभन्दा उमेर गएको भनेको चाहिँ अब हाम्रो सलिना बुढा मगर हो।
हजुर
अब अर्को वर्षदेखि उसले ऊ कक्षा 9मा भए नि अर्को वर्ष उसले गेम खेल्न आउन पाउँदैन।
हजुर
उही मात्रै हो हाम्रो उमेरमा अलिकति सिनियर, अरू त सबै 16 वरिपरिको मात्रै छ।
ठुलो भनेको। र बागमती प्रदेश न्यू डायमन्डले जुन चाहिँ खेलाडीहरू उत्पादन गरेको छ र यो सेटअपमा चाहिँ अलिकति कमै उमेरका छन् र हामीले भने जस्तो सेटअपमा चाहिँ भएको छैन भन्ने जस्तो लागेको छ हजुरलाई?
मलाई त चित्तबुद्धो चाहिँ भएको छैन,
हजुर, तपाईँले अब जुन कुरा आफ्नो बेस्ट दिनुहुन्छ र 100% दिइरहनु भएको हुन्छ, यसमा चाहिँ नानीहरू सानो पनि छन् र अलिकति टिम कोर्डिनेसनमा पनि अलिकति कम्बिनेसन उहाँहरूलाई बुझाउनु पनि गाह्रो हुन्छ भन्नुभयो होइन?
एकदम गाह्रै छ। किनभने अब ज्यान हेऱ्यो ठिकै छ, अब खेलेको अवधि पुगेको छैन होइन।
हजुर
अब चाहिँ नि भर्खर भर्खर सिक्न सुरु गरेका हुन्, त्यो कारणले गर्दा गाह्रै छ।
हजुर। बागमती प्रदेशलाई कुनै हालतमा जित्न सकिन्न, महिलाहरूको टिम अरू प्रदेशले त जित्नै सक्दैन भन्ने छ, यसमा के भन्न चाहनुहुन्छ सर आम दर्शक महानुभावहरूको भावना?
होइन, जित्नै सक्दैन त भन्नु मिलेन। अब मैले यो कोशीको आज खेलाडी हेरेँ, 2 नम्बर जर्सी लाउने, 3 नम्बर जर्सी लाउने, यस्तो राम्रो फिजिक भएको है।
हजुर
यस्ता खेलाडीहरू चाहिँ हामी कहाँ हुनु हो भने त्यो धेरै राम्रो हुन्थ्यो क्या वास्तवमा।
हजुर हजुर
अब सुदूरपश्चिमको नानीहरू हेरेँ मैले, 4 नम्बर 5 नम्बर जर्सी लाउने, एकदम भलिबलका लागि लाइकदार लाइकदार खेलाडी।
हजुर हजुर हजुर
अब अन्त प्रदेशमा नभएका होइन, तर मेहनत नपुगेको वा के नपुगेको अब त्यो मैले जान्दिनँ। अब म कहाँ लखर लखर खेली त राखेको छ, तर त्यो किसिमको फिजिक्स राम्रो भएको पनि छैन एक।
हजुर
अर्को कुरा के भन्दाखेरि अब सलिनाकै कुरा गर्दा 2 वर्ष 3 वर्ष भयो खेलेको जम्मा, अब उसको ऊ आउँदै उमेर गएर आयो, अब यो वर्ष 18 वर्ष क्रस गर्ने गयो भनेपछि अब अर्को वर्ष त उसले खेल्न पाउँदैन।
हजुर हजुर हजुर
अब कक्षा पो 9मा छ, 9 र 10 भएर के गर्नु, खेल्नै नपाउनु होइन।
हजुर खेल्न नपाउने।
अब अर्को फेरि सानो, अब 6-7 कक्षाको बच्चाहरू लिएर अर्को वर्ष भिड्नु पर्ने छ।
हजुर
अब अर्को वर्ष अब नयाँ खेलाडीहरूले खेल्छन्, राम्रो खेल्लान्, अब कस्तो गर्लान्, अहिलेसम्म त भएकै छैन।
हजुर
तर भइसकेर आउँदा ए बागमती प्रदेशलाई जित्नु सकिँदैन भनेर होइन नि त, एक वर्षको अवधिमा खेलाडी निकालिरहेको छ, जबकि हात समातेर बल समातेर एक वर्ष
हो हो हजुर।
खेल्ने बनाइराखेको छ।
त्यो कति गाह्रो छ, कति गाह्रो।
तपाईँको मेहनत रङ लागेको पनि छ र अन्य प्रदेशले प्रदेशसँग सक्दैन भन्दै गर्दा न्यू डायमन्डले अपनाएको रणनीति अथवा प्र्याक्टिस एउटा मेहनतले सफलता प्राप्त गर्न मिल्छ। यस्तै गरी नै प्र्याक्टिस दियो भने चाहिँ तपाईँ जस्तै मेहनत गरेर कोचले चाहिँ ट्रेनिङ दिने हो भने चाहिँ अन्य प्रदेश पनि कम्पिटिसनमा आउन सक्छ।
धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ। अहिले नेपाली भलिबल धेरै माथि गइसक्यो।
हजुर
अब पहिले पहिले चाहिँ नि प्रदेशको यति राम्रो टिमै थिएन, अहिले टिम धेरै राम्रो पनि आइरहेछ।
हजुर
यी नानीहरूलाई चाहिँ रेगुलर ट्रेनिङ दिइराख्ने हो भने नेपालको टिम अबको केही वर्षमा नेपालको टिम चाहिँ धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ है।
हजुर। र यसमा पनि तपाईँहरूले उत्कृष्ट प्रदर्शन गर्दै गर्नुभएको छ र हजुरले धेरै मेहनत पनि गर्नुभएको छ यो स्थानमा आइपुग्दासम्म र फाइनलमा प्रवेश गर्नुभएको छ। जितको अग्रिम शुभकामना छ सर हजुरलाई।
Thank you.
Time दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँलाई पनि केही बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you sir. हस्, ओके।